आज चाहिँ हामी हाइल्यान्ड पार्कको जङ्गलमा यसो बिहान मर्निङ वाक गर्दै घुम्न आएको छौँ र यहाँनिर विविध फुलहरू फुलेको पनि देखिरहेको छौँ हामीले। गुराँस, लाली गुराँस हो कि गुराँस हो। र यहाँनिर हामीले प्रशस्त मात्रामा सिस्नो, जरिङको सागहरू पाउन सकिन्छ। र सिस्नो चाहिँ अमेरिकन सिस्नो हो, तर लास्टै मिठो हुन्छ यो। र यहाँको अजम्बरी रुख भनेर चिनिने यो धुपीको रुखलाई हामी पनि चिनिन्छ। यहाँनिर हिउँ पर्दाखेरि र गर्मी महिनामा यो कुनै समयमा पनि यो मर्दैन र भर्खर भर्खर हरियाली हामीले देख्दैछौँ। र यहाँ हुनुहुन्छ मेरो गर्लफ्रेन्ड, हाई गर्लफ्रेन्ड। र
यो मेरो
Lali Gurash.
हामी नेपालमा गुराँस गुराँस मात्रै भन्छौँ, तर यहाँनिर चाहिँ लाली गुराँस पाइन्छ। साँच्चैको अचम्म लाली गुराँस छ यहाँनिर। अनि र यहाँ सेतो खालको गुराँस, सेतो गुराँस पत्ता हेर्नुहुन्छ, हेरेर चिन्नु सक्नुहुन्छ। सेतो गुराँस, यहाँनिर पिङ्क गुराँस, र यसै गरी यहाँनिर हल्का लाइट पिङ्कदेखि लिएर
Sisnu currant leaf.
सिस्नो पनि झकमक्क फुलेको देखिन्छौँ हामीले, देखिरहेको छौँ। सबै सिस्नो, यिनीहरू सबै सिस्नो बिक्रेकोहरू। सेतो सिस्नो। र हामीले यहाँनिर लाली गुराँस ढकमक्क फुलेको देखिन्छ। यस्तो मैले नेपालमा कहिले देखाएको थिइनँ। नेपालमा रातो खालको एक खालको मात्रै हुन्छ, तर यहाँ चाहिँ विविध रातो, सेतो, पहेँलो, निलो, हरियो, भरे भुले क्या हरियो पो भनिरहेको छु क्या, हरियो होइन, अरू अरू विविध रङका गुराँसहरू देखिन्छ, पाइन्छ यो ठाउँमा। र यो एकदम म बसेको अपार्टमेन्टदेखि गाडीमा 1 मिनट हिँडेर 10-15 मिनट लाग्छ, त्यो नजिकमा पुग्छ। यो चाहिँ एकदम एउटा पर्यटकीय क्षेत्र, जहाँबाट चाहिँ विभिन्न स्टेटबाट र यो सिटीको वरिपरिबाट अवलोकन गर्न, मनोरञ्जन समय बिताउनको लागि, यहाँ रातो गुराँस रहेछ, समय बिताउनको लागि छोराछोरी केटाकेटीहरू र बुढाबुढी बुवाआमाहरू लिएर यसो घुम्न आउनुहुन्छ। यहाँको वातावरण एकदम रमाइलो छ, सुनसान, शीतल र बिचबिचमा पनि पिच गरेको छ, पिच बाटो छ वरिपरि। र यहाँ विभिन्न विभिन्न खालका फर्निचरहरू राखिएको छ विश्रामको लागि र यति रमाइलो छ यो। यसरी बनाइएको छ यहाँको बाटोहरू। एउटा पर्यटकलाई मनोरञ्जन गराउनको लागि र उहाँहरूको सुविधाको लागि यो जङ्गलको बिचमा पनि यसरी पिच गरिएको छ। र यहाँनिर गाडी कुदाउन अरू विविध गर्ने मनाही छ। यहाँ सिर्फ मनोरञ्जनको लागि, घुम्नको लागि एकदम रमाइलो ठाउँ छ। र यहाँ विविध खालको फुलहरू हामीले देख्छौँ, एकदम रमाइला रमाइला फुलहरू छ, राम्रो राम्रो। र यतापट्टि गुराँस, हामी अलिकति ढिलो आएछौँ। हिजो आजभन्दा एक हप्ता अगाडि आएको, योभन्दा एक हप्ता अगाडि आएको भए हामीले यति रमाइलो रमाइलो यहाँनिर फुलहरू देख्ने थियौँ। तर अहिले लगभग यहाँ चाहिँ कस्तो हुन्छ भने एक महिनामा सबै भइसकेर एक महिनामै सबै सकिने खालको हुन्छ, कुनै 2 महिनासम्म रहन्छ।
गुराँसै फुल्यो बनैमा।
र यहाँको एउटा नौलो विशेषता के छ भने यहाँ चाहिँ मलाई पनि अचम्म लाग्छ, सबभन्दा सुरुमा हाम्रो कस्तो हुन्छ भने सुरुमा पौलेर पत्ताहरू पलाएर फुलहरू फुल्नुपर्ने, तर यहाँ चाहिँ सुरुमा फुलहरू फुल्छ, त्यस पछाडि मात्रै पौलिन्छ। र यो सबै लाली गुराँसको बोटहरू, यहाँ चाहिँ सेतो खालको गुराँस रहेछ, सेतो गुराँस। यहाँनिर रमाइलो रमाइलो यो गुलाब जस्तो फुलहरू छन्। यो पनि गुराँसै होला सायद एक हिसाबले, किनभने पत्ता गुराँसको रहेछ। र यो जङ्गलमा साँच्चै टिमुर पनि पाइन्छ, बोके टिमुर। वाउ, कस्तो रमाइलो रमाइलो फुलहरू ल हेर्नु त एकछिनै। र कस्तो रमाइलो रमाइलो ती मैले जिन्दगीमा नदेखेको फुलहरू पनि देख्ने एउटा भाग्य जुरेको छ। र यसरी बाटो बाटोमा लाली गुराँस फुलहरू साथसाथै फोटो खिच्नको लागि भनेर ठक्क राखेको चौतारा, पिसाउनको लागि थकित भएको अवस्थामा पनि यो हामीले प्रयोगमा गर्न सकिने। र यसै गरी म चाहिँ यतापट्टि छु है। र ड्रेस चाहिँ अलिक यस्तो यस्तै छ होइन, हतार हतारमा आएको। ड्रेसपट्टि ध्यान नदिनु होला, ड्रेसमा ध्यान नदिनु होला, यता फुलपट्टि ध्यान दिनु होला है। र यसरी नै यति रमाइलो ठाउँ छ यो, सुन्दर मनमोहक, एकदम सुनसान मनमोहक। र उहाँहरू सरसफाइ गर्नको लागि आइरहनु भएको छ। यहाँनिर फाल्टै उनीहरूको टोलीहरू छ सरसफाइ गर्ने टोलीहरू। र बाटो बाटोमा यसरी अलिकति फोहोर मैला केही भएमा उहाँहरूले एउटा उहाँहरूको फाल्टै टोली छ, विभाग छ, उहाँहरूले गर्नुहुन्छ। र ल एउटा सेल्फी हानिदिने, हानिदियो। सेल्फी भयो कि भएन? कपाल आज कपाल पनि पुरा ठाडो सानो सानो भइरहेछ कि। मेरो यो सेल्फी स्टिक त पुरा हातमा पुरा आइपरेको छ। र यहाँको वातावरण, यहाँको ठाउँहरू यस्तै यस्तै छ भनेर म देखाउन चाहेँ। त्यसो नगर जुनु हुँदैन। र यहाँनिर अर्को कुरो, जरिङ्गो पनि प्रशस्त मात्रामा पाइन्छ। जरिङ्गो साग जुन हामीले नेपालमा अलिक लेकतिर पाइन्थ्यो, पाइन्छ। अनि कुरिलो पाइन्छ। धेरै धेरै पो छ त हौ यहाँनिर पाउने कुरोहरू त। लगभग हामीले खाँदै जाने हो भने प्रायः अहिले यो सबै जति पनि हरियाली छन् सबै खाने चिज जस्तो लाग्छ भन्ने मलाई लागिरहेछ। र यसरी वरिपरि सबै बाटो पिचहरू गरेर ठक्कै पर्यटकलाई आकर्षण गर्नको लागि विभिन्न बाटोहरू बनाइएका छन्, यसरी बनाइएका छन्। र यो चाहिँ हामी बस्ने ठाउँको यो पानी चाहिँ हामीले सायद प्रयोग गर्छौँ होला। हामी जति पनि यहाँनिर जम्मा गरेर मैले दुईवटा ठुलो ठुलो यसरी पानी स्टक गरेको, ड्याम गरेको देखेको छु। यो पानी चाहिँ यहाँ एक ठाउँ अनि यहाँ माथि एक ठाउँ छ, दुई ठाउँ। यो चाहिँ हामीले अहिले त अलिक घटाएर रहेछ, नभए त भरिन्थ्यो। यो पानी हामीले प्रयोग गरिरहेको छौँ। यहाँ रेस्टुरेन्टवासीहरूले खाने पानी जस्तो लाग्छ मलाई, बा फाल्टैको लागि हो। यसरी ठक्कै बाथ राखिएको छ र यो फेन्स यसरी फेन्स लगाइएको छ है। ठक्कै यो जत्रो एरिया छ त्योमा त्यत्रो नै यो यसरी फेन्स गरिएको छ। र यहाँनिर भित्र नराम्रो व्यवहार गर्न एकदम निषेधित गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदम कडा नियमका साथ यसरी बोर्डर लगाइएको छ। र तपाईँले एउटा सानो गल्ती गर्नुभयो भने तपाईँलाई जेल साथसाथै तपाईँलाई लाखौँ डलर तपाईँलाई जरिवाना बिहोर्नुपर्ने अवस्था हुन्छ। थुक्छु म। र जाँदैछु म अझै। लगभग मेरो भिडियो त कति 10 मिनट भइसकेको छ है। यसो म 10-15 मिनटसम्मको भिडियो तपाईँको समय लिन्छु, मेरो समय पनि व्यतीत गर्छु। यसरी म चाहिँ अहिले ओह्रालो जाँदैछु, तर यो भिडियोमा चाहिँ तेर्सो हिँडेको देखिँदो रहेछ क्या, तर यो चाहिँ ओह्रालो हिँडिरहेको गइरहेको छु म अहिले। एक राउन्ड घुमेर अनि चट्ट घर जानु पऱ्यो भनेर बनाएको छु। र
बोल्नु नि, मैले बोल्दा हुँदैन। चरा उ यहाँ चरा नेपालको जस्तै उयो हो, यो लहरे घाँस, यो लहरे यो हो, यो नेपालमा पनि पाउँछ। यो के अरे भन्नु नि, यो लहरे झार क्या ठ्याक्कै। तिम्रै सम्झनाले मन मन्दिरमा सजाएको थिएँ हो, होइन पनि जीवन सताएको थिएँ। फुलहरू